नेपालको टिकटक आइडीलाई मोनिटाइजेसन गरेर भ्युजका आधारमा कसरी डलर बारर झार्ने भन्ने कुराको जानकारी तपाईँलाई म दिन गइरहेको छु। कतिले अमेरिकाको रिजन चेन्ज गर्नुभएको छ, कतिले जापानको रिजन चेन्ज गर्नुभएको छ, कतिले आइडी उतै 15 दिन खोलेर राख्नु, त्यहाँबाट चाहिँ भ्युजका आधारमा पैसा कमाउन सकिन्छ भनेर चाहिँ मैले यति कमाएँ, मेरोमा यति डलर जम्मा भइसक्यो भनेर चाहिँ भिडियो हालेको पाइन्छ, हो कि होइन भन्नुहोस् त? तर कसैले पनि यस्तो भिडियो हालेको छैन कि यथार्थ कुरा के हो भनेर चाहिँ। हेर्नुहोस्, त्यसरी दुई नम्बरी काम गर्नु भनेको टिकटकले पनि थाहा पाउँछ। हेर्नुहोस्, 10 दिन, 15 दिन, 1 महिना, 2 महिना थाहा पाइहाल्छ। तपाईँको आइडीमा पैसा निकाल्न मिल्दैन, आइडी नचल्ने अवस्थामा बन्न सक्छ। त्यस्तो चोरी काम नगर्नु होला, त्यस्तो झुटको खेती नगर्नु होला। त्यस्तो काम भनेको नेपालका नेताहरूले मात्रै गर्ने हो। नेपालका नेताहरूले यहाँ गएर भ्रष्टाचार तस्करी होइन, जाने का आपराधिक क्रियाकलाप गरेर विदेशतिर धन सम्पत्ति कालो धन लुकाए जस्तो होइन त। जसले भिडियो बनाउँछ नि नेपालका ती भ्रष्ट नेताहरूबाट दीक्षित भएका व्यक्तिले मात्रै त्यो गर्ने हो। त्यो चोरी काम गर्न तपाईँलाई सिकाइरहेका छन् नि। यो चोरी काम हो, फ्रड काम हो, नगर्नु होला। तपाईँलाई नेपालमै त्यस्तो अब मोनिटाइजेसन सिस्टम आएछ भने गरौँला। यसरी दुई नम्बरी काम गरेर तपाईँले कति आउँछ र पैसा? त्यो भ्युजको आधारमा त्यति पैसा पनि आउँदैन। 2 पैसा, 4 पैसा, 10 पैसा गर्दै अलिअलि 1-2 डलर हुँदै 100-200 डलर पुग्ला अरे, पछि निकाल्नै मिल्दैन पुरा आइसकेपछि तपाईँको आइडी पनि नचल्ने अवस्थामा पुग्छ। त्यसरी चोरी काम गर्नु राम्रो होइन है त। जुन सिस्टमेटिक तरिकाले टिकटकको युजरहरूले गर्नुपर्ने नियम पालन गरेर गरौँ है। नेपालका भ्रष्ट फटा नेताहरू जस्तो काम नगरौँ है। म त यही सुझाव दिन्छु, तपाईँहरूको जो विचार।